प्रिय मेरो युट्युब फ्यामिलीहरू, तपाईँ सबैजनाहरू सन्चै हुनुहुन्छ होला। अनि म नि एकदम ठिकठाक छु। अहिले चाहिँ म अब चट्ट एक्लै हिँडेको छु के, किनकि मलाई डेली भ्लग दिन छ नि। डेली भ्लग दिने चाहिँ आज मेरो तेस्रो दिन हो कि होइन। मैले चाहिँ अब एक हप्तासम्म दिन्छु भन्ने सोचेको थिएँ। एक हप्ता चाहिँ अब खोइ के हुन्छ कस्तो हुन्छ होइन, बल्ल आज तेस्रो दिन भयो। आज तेस्रो दिनको सुरुवाती चाहिँ मेरो भएछ कि होइन। भ्लगको सुरुवाती भनौँ होइन, दिनको त होइन, दिन त अब बिहान नै सुरु होइन, रात पनि बेला भइसक्यो। यहाँ चाहिँ अब त्यही 5:30 भइसक्यो। कामबाट काममा गएँ आएँ, अनि त्यहाँ पछाडि अब आफ्नो यताउति काम थियो, त्यो कामहरू भ्याइदिएर अनि चट्ट म चाहिँ भ्लग गराउन निस्केको हुँ। अनि म चाहिँ अब यस्तो अब यसो देख्दाखेरि नि होइन, अब कहाँ वनको बिचमा जस्तो भयो नि होइन। म चाहिँ यसो यता काफल खान खास छ होइन, यहाँ चाहिँ काफल पाउँछ कि होइन, त्यही भएर चाहिँ म काफल खान निस्केको कि आज एक्लै चाहिँ। अनि कोही भएनन् कि आज चाहिँ अब यसो अरू केटाहरू पनि अब कता कता गए, अनि दाईहरू पनि अब यसो आएनन्, अब कता कता गयो, सबैलाई आफ्नै हुन्छ नि होइन, सधैँ अब सबैसँगै हिँड्न त कहाँ भ्याइन्छ त नि अब। त्यही भएर नि अब जिन्दगी यस्तै छ। तपाईँहरूलाई मैले भ्लग दिन छ नि मेन त यार, मैले भनेको कुरा त पुरा गर्नु पऱ्यो नि होइन, तपाईँहरूले नि अब गर्नुभयो धेरै नै अब। त्यही भएर चाहिँ म अब यसो अब चट्ट अब एक्लै भए पनि निस्केँ होइन। अनि यसो हिँड्दा हिँड्दै कहाँ जाऊँ कहाँ जाऊँ भन्ने भएको थियो। अनि कहाँ जाऊँ कहाँ जाऊँ भनेपछि चाहिँ मलाई सोच आयो कि होइन, यसो काफल खान गइदिउँ न त होइन, नेपालतिरको जस्तै पाउँछ कि यता काफल। फेरि काफल त जता पनि एउटै त हो नि, हाम्रो घरतिर फेरि काफल भन्छ, कुनै घरतिर के भन्छ, कुनै घरतिर के भन्छ कि यसलाई फेरि होइन, हाम्रो घरतिर यसलाई काफल भन्छ कि। त्यही भएर चाहिँ यसो काफल खान निस्किदिएको म चाहिँ। अरू कोही केटाहरू छैनन्, एक्लै भए पनि अब यस्तो बिन्दास अब बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै होइन, तपाईँहरूलाई नि भ्लग आउँछ, मलाई नि अब यसो टाइम पास हुन्छ। रुममा नि कति बसिराख्ने यार, रुममा बस्दा बस्दै वाक्क दिक्क भइन्छ कि अब कोही केही गइ छैन, गयो काममा गयो आयो रुममा बस्यो फोन हेऱ्यो। फोन नआउने भने त कस्तो मान्छे बोलाउँथ्यो होला कि, त्यो आयो बेडमा बस्यो फोनै हेऱ्यो, आयो बेडमा बस्यो फोनै हेऱ्यो, बिहान उठ्यो काममा गयो आयो फेरि आयो, अलिअलि आफ्नो केही काम छ भने गऱ्यो, नभयो भने फोनै हेऱ्यो। फोन बिना त जिन्दगी छैन यार। मलाई मात्रै त्यस्तो हुन्छ कि सबैलाई त्यस्तो हुन्छ यार, तर धेरैलाई हुने हो नि कि त्यस्तै होला यार। फोन नभएसम्म त झापातापा कोही मान्छे बस्दैन होला कसम चाहिँ। यो फोनै नभइदिने भने त मान्छेहरूलाई दिन काट्ने यस्तो गाह्रो हुन्छ होला है, त्यस्तो लाग्छ क्या मलाई चाहिँ। अनि मैले तपाईँहरूलाई काफल चाहिँ देखाइदिउँ होइन, काफल चाहिँ अब हाम्रो घरतिर चाहिँ काफल हुन्छ के अरे, यो हो कि सब काफलहरू हो कि। म ठ्याक्क काफलको बोट मुनि नै आएर बसेको थिएँ कि, यो चाहिँ काफल हो होइन, यहाँ तल तल भएको देख्नु डेन्जर पाकेको छ क्या काफल फेरि। ए यो हाम्रो घरतिर चाहिँ यसलाई काफल भन्छ कि होइन, एउटा चाहिँ खाइदिइहालौँ न। ए यता त यस्तो फलहरू त डेन्जर हुन्छन् कि, यस्तो बवाल छ नि होइन, अब यस्तो बवाल छ सब छन् कि यहाँ, काफले काफल काफले काफल, यहाँ यस्तो काफल छ काफल छ काफल छ, यसलाई चाहिँ खाइदिने म यही सोचेर आएको कि आज फेरि यसो गुलियो नि गुलियो खाने यार। अनि यसो सोचेँ रुममा बस्दा बस्दै अति झौला थियो, अनि भ्लग पनि दिन थियो मलाई। अनि त्यो पछि अब हाम्रो रुमभन्दा थोरै यता धेरै त होइन, जे सब यतापट्टिको ठाउँ त्यही हो नि, उनीहरूको ठाउँ उनीहरूको यस्तै हो। अनि त्यहाँ पछाडि हिँड्दा हिँड्दै मलाई सोच आयो कि यसो काफल खान जान्छु, तपाईँहरूलाई भ्लग पनि हुन्छ, फेरि केही होला टोक्ला यार मलाई, फेरि भ्लग पनि हुन्छ भन्ने सोचेर अनि म चाहिँ निस्किएको होइन। तर यतातिर काफलको फेरि एउटा कुरो हुन्छ कि फेरि यो काफल भयो नि, तर नेपालतिर त यो काफलहरू अलिक गुलियो हुन्छ, यतातिर त गुलियो हुन्न कि, कस्तो न कस्तो हुन्छ क्या, तर देख्दाखेरि त सेम नेपालको जस्तै हुन्छ होइन। डिट्टु अब काफल यस्तै त हुन्छ नि घरतिर, हाम्रो घरतिर पनि हुने भनेको काफल यही त हो नि होइन, सब काफल यस्तै त हो नि अनि घरतिर हुने भनेको काफल पनि। तर यो चाहिँ अलि मिठो हुन्न कि, त्यो नि अब नमिठो भए पनि होइन, अब खाना चाहिँ मजा आउँछ कि फेरि अब होइन। अब हुँदै यत्तिकै पलाएको होला, कसैले लगाएको चाहिँ होइन होला। यतापट्टिको मान्छेले फेरि के हुँदो रहेछ भने यस्तो खाइदियो खायो, यतापट्टि खायो र सायो भन्दा नेपालतिर त कराउँछ नि, गाली पनि गर्छ यार, धुमधामसँग सराप हाल्छ नि। यतातिरको मान्छेले केही भन्दैन यार, बरु आएर खाइदिएको राम्रो मान्छ कि यत्तिकै अरेको भन्दा नि, यत्तिकै अर्न भन्दा नि अब आएर खाइदिए हुन्थ्यो भने जस्तो गर्छन् कि। यहाँको मान्छेहरू चाहिँ यति गुड हुन्छन् नि यतातिरको मान्छेहरू चाहिँ, जे छैन यताको मान्छेहरूले गर्दा नि यो ठाउँहरू राम्रो भएको होला कि। नेपालतिर कस्तो हुन्छ भने आएर कसैले खाइदियो भने नि त्यो कसैको होस् या नहोस् मतलब हुन्न, आएर त्यो आफै बोलाएको बुढो भए पनि होइन, यो आएर यस्तो धुमधाम गाली गर्छ, तिमीहरूले यस्तो खाने यताउति गर्ने आउ गर्ने यताउति कति गाली गर्छन् यार। यहाँको मान्छेले त त्यस्तो केही सोच्दैन, यहाँको मान्छेले त बरु यत्तिकै कोरेर जाने कि यो पनि ल यो बुट्टैभरि छ होइन, अब यो त वन हो नि होइन। अब घरतिरको पनि क्या कुनै कुनै घरमा नि होइन त्यो लगा खा भने आएर खा भन्छ कि बरु खा लगा बरु होइन भनेर भन्छ कि यहाँको मान्छेहरूले। त्यस्तो बवाल हुन्छ नि यार। एक्लै भयो जिन्दगी होइन, अब सधैँ कहाँ साथी मात्रै खोजेर हुन्छ त नि यार, कहिले काहीँ त एक्लै पनि हिँड्नुपर्छ अब होइन। अब जिन्दगी यार एक्लै अब माखानी नेपाल छोडेर त यहाँ आइयो भने अब यहाँ साथीहरू खोजेर यताउति गरेर कहाँ भयो त नि होइन। अब जिन्दगी अब एक्लै धेरै जिउन छ यार, अब अहिलेबाट अब साथी बिना हिँड्न लागिएन भनेको, अनि त्यहाँपछि कहाँ मजा भयो त नि। अनि त्यस्तै हो होइन जिन्दगी, अब एक्लै जिन्दगी अब जसो तसो काट्नै पर्छ, जसो तसो अब होइन आफ्नो सङ्घर्ष गर्नै पर्छ नि। अब जिन्दगी यस्तै छ केटा हेर, छोरो मान्छे भएपछि के के गर्नुपर्छ गर्नु पर्दो रहेछ अब होइन। अब सब छोरा मान्छेहरूले बुझ्छ नि यो कुराहरू चाहिँ। अहिलेको लागि चाहिँ यसो काफलको यसो एक दुईचोटि अब यसो खाएर अलिकति मजा लिटौँ, अनि त्यहाँ पछाडि चाहिँ अनि फेरि अब यस्तै अब यति मजा जङ्गलतिर हिँडेको कि होइन, किनकि जङ्गलतिर हिँड्न मजा हुन्छ नि, हावा लागेको हुन्छ मस्त, अनि आनन्द चिसो चिसो हावा लागेको हुन्छ। यसो देख्दाखेरि नेपाल नै अब नेपाल जस्तै त अनि यो त के छ र के डिफ्रेन्स छ र, यसो देख्दाखेरि यो फाँट मात्रै भएर चाहिँ नि, नत्र त यसो हेर्ने जङ्गल सङ्गल यताउति गर्दाखेरि त नेपाल नै त हो नि। नेपाल छोडेर कहाँ बाहिर आइएको छ नि हामी। अब यस्तो खाना पाइन्छ वन जङ्गलमा आसी, नेपालतिर पाउने चिजहरू पनि यता नि पाइहाल्छ। अनि खायो बस्यो हिँडो डुलो त्यही काम गर्न गयो आयो, मजै खाने जिन्दगी त यार। छोरा मान्छे भएपछि कहीँ गएर दुःख मान्न हुन्न, जहाँ बसे पनि रमाइलो मान्नुपर्छ होइन। छोरा मान्छेको जिन्दगीले धेरै भोगाउँछ, तर छोरा मान्छे मात्रै होइन, छोरी मान्छेको जिन्दगीले पनि धेरै भोगाउँछ, दुइटैको जिन्दगीले धेरै भोगाउँछ। आफूलाई सक्सेस गर्न छैन, आफूलाई मेहनत गर्न छ भनेपछि त गर्नै पर्ने जिन्दगी यहाँ रमाइलो यताउति दुःख सुख भनेको त होइन, त्यस्तै हो। म चाहिँ अब यहाँ काफलसँग सायद यहाँ चाहिँ होइन, यो काफलको बुटो चाहिँ यो हो कि देखिहाल्ने मेरो ब्याकग्राउन्डमा, यो चाहिँ काफलको बुटो हो यो चाहिँ। अब त्यही हो, यतिकै एकछिन अब यही जङ्गलतिर त हामी एकछिन, अब जङ्गल त होइन फेरि यो ठुलो घनासर जङ्गल पनि होइन क्या, यो बाटो हो कि, बाटो छ नि यहाँ, बाटोबाट यही हो, त्यहाँ बाटोबाट तल यता चोकतिर निस्किन्छ कि, त्यो हाम्रो त्यो पसलतिर छ नि, यता मैले तपाईँहरूलाई भनिरहेको थिएँ नि पेट्रोल पम्प छ त्यहाँ पसल छ, हामीले योभन्दा पहिलाको भ्लगमा पनि देखाइरहेको थिएँ नि, त्यतातिर पुगिन्छ कि। त्यतातिर पुगेपछि अब म चाहिँ यत्तिकै हिँडेको, म अब ऊ तल्लै त पुग्दिनँ, एकछिन यतासम्म जान्छु, यतासम्म गएपछि त्यहाँ कहाँसम्म पुगेपछि अब फर्किने जोस आउँछ, मेरो फर्किने मुड आउँछ, अनि त्यहाँ पछाडि फर्किन्छु भन्ने सोचेको कि होइन। यो छ नि यो ओखर हो कि, त्यो नेपालतिर पाउँछ नि ओखर हो, त्यस्तै ओखर हो कि यो। फुटे यो चाहिँ नि पाकेको छैन कि, यो चाहिँ पाकेपछि चाहिँ अब ओखर जस्तै हुन्छ, तर अझ साना साना दाना मात्रै पलाएको कि, यो चाहिँ दाना मात्रै पलाएको, यो चाहिँ ओखरहरू हो कि होइन। अनि यो ओखरहरू चाहिँ अब नेपालतिर किनेर खान पर्छ, यहाँ चाहिँ बना बना पाइन्छ यसरी। यो सायद औँसीली होला, यो चाहिँ त्यो देख्दाखेरि त्यस्तै छ कि, त्यति राम्रोसँग थाहा भएन है मलाई चाहिँ, सायद हो कि भन्ने आश मात्रै होइन, औँसीली होला सायद यो चाहिँ। यो चाहिँ ओखर भइहाल्यो। ओखर चाहिँ हाम्रो रुममा पनि छ यार, हाम्रो रुमभन्दा अगाडि पनि डेन्जर ठुलो बुटो छ त्यो ओखरको बुटो छ यार। तपाईँहरूलाई देखाउने के होला, मैले खोइ यादै भएन यार त्यो त के गरेँ के गरेँ भनेर। यो त सायद औँसीली जस्तो लाग्यो अरे, नेपालतिर नि यस्तै हुन्छ, काँडा काँडा छ, ए काँडा पनि छ, सायद औँसीली नै होला यो पनि, यो औँसीली हो, त्यो चाहिँ ओखर हो। अब चाहिँ यो अब यहाँ पाउने भनेको होइन, यतातिर के के पाउँछन् अब मैले तपाईँलाई बाटा देखेको र मलाई थाहा भएको अनुसार म चाहिँ सबै तपाईँहरूलाई भनिदिन्छु कि होइन, यतातिर के के पाउँछन्, कस्तो कस्तो पाउँछन् होइन, जे होस् अब नयाँ आउने मान्छेहरूलाई थाहा होस् न के के पाउँछन् के के हुन् भनेर। अनि अर्को कुरा यो पनि यहाँ पनि अझै एउटा फल छ कि होइन, म यता तपाईँहरूले यता भएको जानेकै आफूले देखेका फलहरू सबै भनिदिउँ न होइन। यो चाहिँ उस हो कि त्यो हाम्रो चाहिँ के भन्छ यसलाई, खुर्बानी आरु पखरा भनिन्छ नि होइन, आरु पखरा भन्ने हाम्रो घरतिर भन्ने भाषा सबकोतिर के के भन्छ कसो गर्छ त मलाई थाहा छैन। यो चाहिँ आरु पखरा हो कि होइन, हाम्रोतिर आरु पखरा त्यही खुर्पानी पनि भन्छ, आरु पखरा पनि भन्छ कि हाम्रोतिर फेरि। यो चाहिँ त्यो हो कि सब यता त फलहरू यस्तरी बारी बाटो बाटोमा वन वनमा हुन्छन् कि, यो चाहिँ सब यहाँ देखियो नि, यो चाहिँ सब फलहरू हो कि, यो चाहिँ सब खान मिल्ने खालको हो नि यिनीहरू। अब यिनीहरू छन् होइन। अब यतातिर चाहिँ यो चाहिँ झाँकीको थाहा भयो होइन, यो चाहिँ सब अब ती हाम्रोतिर आरु पखरा भन्छ तिनीहरूको होइन। अब यही हो मलाई थाहा भयो क्या, यिनै यिनै हुन् होइन। अब मैले अब यसो देखेका, म चाहिँ तपाईँहरूलाई जे जे देख्छु नि होइन, तिनको चाहिँ अब यसो अब भ्लग छैन, डेली भ्लगमा चाहिँ हो भने अब अलिअलि मिलाएर त हाल्न पऱ्यो नि। अनि तपाईँहरूलाई यसो यिनीहरूको यसो सिनेमेटिक सबैलाई नि यसो हेर्दाखेरि बवाल होस् न होइन, त्यही भएर यसो मिलाएर अब चट्ट मिलाइजुलाई गरेर अब यसो खिच्छु। अब यो होइन, अब विदेश विदेश भने पनि जे भने पनि यस्तो वनको बिचमा आएर रमाइलो लागेको छ यार घरिघरि त मलाई यस्तो वनमा आएर बस्न नि यार होइन, पुरै नेपालको भाइब हुन्छ नि होइन। नेपालतिर त होइन, नेपालमा त भन्छ नि हरियो वन नेपालको धन, नेपालको वन हरियो धन कि हरियो वन नेपालको धन, त्यस्तै के भन्छ नि होइन, त्यस्तै छ यो चाहिँ। अब अब एकछिन अब यतै यसो मजाले डुल्छु यो वनमा चाहिँ, यसो आनन्द चिसो हावा, यहाँ चराचरी क्याराङ कुरुङ कराउँछन्, यति आनन्द बवाल मजा हुन्छ। एकछिन चाहिँ अब यतै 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 एकछिन बस्छु। अर्को कुरा के होइन, कोही मान्छेहरू मेरो भ्लग हेरेर आएको भने होइन, जेसो भन्नु होला होइन, यहीँ नजिक नजिक रहेछ भने भेट्नु पनि होला। अब आउनु भएको छ भने यदि होइन, अब भन्न त भन्नुभएको अरे म पनि आउँछु यताउति यताउति गर्छु भनेर, तर अब आउन के गर्नुभएको त थाहा छैन। जस हेरेर आउनुभएको छ भने चाहिँ आइसक्नु भएको भने चाहिँ त्यो मान्छे चाहिँ भन्नु होला, जेस अब भेट्नुपर्छ हामीहरू छिट्टो मिठो गरेर। जेस अब आउँदा आउँदै सुरुमै त कसैलाई थाहा हुँदैन नि, मलाई नि कहाँ थाहा थियो नि के हो नि के हो नि के हो भनेर आउँदा आउँदै देख्दाखेरि त होइन कोही थाहै थिएन नि। जसो हाँसी धेरै कुरा अब थाहा भइछ। अब त्यही नै छ अहिलेको लागि चाहिँ। अब चट्टा बाबा हेरौँ न फेरि एकचोटि। म चाहिँ अब यहीँसम्म आएँ, एकछिन अब यत्तिकै बसेँ, त्यहाँ पछाडि तल बस्ने ठाउँमा जान्छु भन्ने सोचेको थियो, तर गएन, झलायो फेरि। अनि हिँड्दा हिँड्दै होइन अब चाहिँ जान पऱ्यो, रुमतिर जान पऱ्यो। 6 बजी भयो, 6:30 6:30 हुन लाग्यो होला। अब रुममा जान पऱ्यो, यही भिडियो एडिट सिडिट हान्न पऱ्यो। त्यहाँ पछाडि अनि एकछिनमा खानासाना खाने बेला हुन्छ, खाना खायो अनि त्यहाँ पछाडि सुतो। छिटो सुत्न पर्छ यार, बिहान नउठ्नु ढिलो उठिन्छ यार, मतलब ढिलो भन्दा नि छिटो उठ्न पर्छ। अनि बेलुका ढिलो सुत्यो भने बिहान ढिलो उठिन्छ, बिहान उठ्नै गाह्रो हुन्छ यार। त्यही भएर नि अब टाइममै सुत्दिएपछि त अनि टाइममै उठिन्छ नि। त्यही नै छ। अब यो भ्लग पनि अब यतै व्यवस्था हानिदिनु पऱ्यो होइन। अब डेली भ्लग कस्तो लाग्छ भन्नु होला, अब कमेन्ट समेन्ट पनि हान्नु होला केही तपाईँले नबुझेको कुरा छ भने चाहिँ। अनि सबै कुरा भन्न नभए पनि गाह्रो नमान्नु होला तपाईँहरूले कमेन्ट गरेको कुराहरू चाहिँ होइन। मलाई थाहा भएको कुरा मात्रै भन्ने हो, मैले होरा कुरा भन्ने कुरा नि भएन। जे भयो नि होइन। अब त्यस्तो पर्सनल केही कुरा सोध्न मन छ भने चाहिँ होइन, तपाईँहरू अब आउनुहुन्छ यता सोध्न मन छ भने इन्स्टाग्राममा मेसेज गर्नु होला, मलाई सजिलो हुन्छ, तपाईँहरूलाई पनि सजिलो हुन्छ। यो छ होइन, तपाईँहरूलाई बुझ्ने मान्छेलाई सजिलो हुन्छ कि अरू भन्दैन होइन। अब मैले जानेको ढुक्क सबै म तपाईँहरूलाई भनिदिइहाल्छु त अब के के हो कसो कसो हो भनेर। त्यही भएर इन्स्टाग्राममा मेसेज गर्नु भने चाहिँ जो सजिलो हुन्छ, राम्रोसँग कुरा गरौँला हामी, अनि केही छैन अब होइन। अब यहाँ आउनु भयो आइसक्नु भयो भने पनि केही भएन, कुरा गरौँला, अब चट्ट भेटौँला, अब दाजुभाइ बसौँला, गफ हानौँला, त्यो पनि यस्तै छ। सो त्यही नै हो अहिलेको लागि चाहिँ भ्लग अब यतै व्यवस्था हानिदिन्छु। भिडियो कस्तो लाग्यो कमेन्ट हान्नु होला, भिडियोमा एउटा चट्ट लाइक पनि हानिदिनु होला, च्यानल सब्सक्राइब गर्नु भयो भने च्यानल सब्सक्राइब गर्नु होला। त्यही भन्दै अर्को दिन अर्को भ्लगमा भेट्नुपर्छ त मेरो फ्यामिलीहरू। पिस।